Hello everyone, welcome back to my YouTube channel. म फेरि तपाईहरुको माझमा उपस्थित भइसकेको छु साथीहरू नयाँ भिडियोको साथमा। के गर्दछु पक्कै पनि सन्चै आरामै हुनुहोला। म पनि एकदम ठिकठाक छु साथीहरू। आज चाहिँ म बाहिरबाट भिडियो स्टार्ट गरेको छु। बाहिर मतलब अलि बाहिर, घरभन्दा धेरै टाढा बाहिरबाट भिडियो स्टार्ट गरेको छु साथीहरू। के छ नि त नि, कस्तो लाग्छ हजुरहरूलाई? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु साथीहरू। आज शनिबारको बिदा सँगसँगै म अलिकति बाहिर निस्केको छु साथीहरू। बाहिर निस्किनुको पनि रिजन छ, आज बाहिर निस्किनुको पनि रिजन छ साथीहरू। तपाईँहरूलाई म चाहिँ नयाँ नयाँ ठाउँ आजभोलिको बर्खा लागेको अवस्थामा एकदम वरिपरि बाटो, ढिग गाडी, फुल बगैँचा यताउति देखाउँदै देखाउँदै राम्रा नराम्रा चिज देखाउँदै म जहाँ पुग्नेछु तपाईँहरूलाई पनि त्यही लाग्नेछु, हेर्दै रहनुहोला है त। आज चाहिँ म धेरै दिनको अन्तरालमा म मोडल स्कुल पद्मोदय पब्लिकतिर लम्किँदैछु साथीहरू होइन। धेरै दिनपछि आएको छु होइन। धेरै परिवर्तन भएको रहेछ। यो ज्योतिपुञ्ज छ नि, यो यहाँ छरेको रहेछ होइन। यो पहिला माथि थियो कि अहिले यहाँ सरेको रहेछ यस्तो। तर मेरो मोबाइल चाहिँ यस्तो छ साथीहरू होइन, अलिकति नराम्रो चाहिँ देखाउन सक्छ। देखाउँदै रहँदाखेरि भिडियो चाहिँ बब्बालै आउला जस्तो त छ न त। हेर्नुहोस् हेर्नुहोस् है साथीहरू, फुलबारी बगैँचा। यो घरमा चाहिँ मैले किन देखाएको छु भनेपछि त्यो घरमा चाहिँ साथीहरू यो जति तलाको घर छ त्यति तलामा दामी फुल रोपेको छ क्या। त्यही भएर मैले चाहिँ यो देखाएँ तपाईँहरूलाई होइन। यस्तो सजावट पनि यस्तो पनि हुन्छ र। पैदल हेर्नुको फाइदा यही छ साथीहरू होइन। सानो साना कुरा हजुरहरूलाई देखाउन पाइन्छ होइन। अब पैदल हेरेपछि त अब सानो सानो कुरा पनि देखाउन पाइयो नि त तपाईँहरूलाई। अब सबै त देखाउन पाइँदैन, अब अरू अरू अब गाडीमा हिँडेपछि त देखाउन पाइँदैन। त्यही भएर हिँडाइको फाइदा यही छ साथीहरू। सानो चिज ठुले धमाका, ठुलो धमाका भने जस्तो हेर्ने बेला बोट सानो रङ्ग बिरङ्गी त धेरै फुलेको छ है। भोट हाल्न आयो,
यहाँ आएर नाम टिपाइदिनु है।
नाम टिपाइदिने?
हजुर।
पहिले टिपाउनु पर्ने नाम।
हजुर, यता आएर टिपाइदिनु। माछामा तिनीमा भोट हालिदिनुलाई।
नमस्ते।
आउनुहोस् न यता नाम टिपाइदिनु।
यो सिकाउने छ बहिनी।
हजुर,
अब यो कुर्सी भीम मगर हो, आफ्नै मान्छे। अनि यो बुढी अनि सबै स्वीकृत चारमा
कलम, मोबाइल, घर।
नै त्यो त हो, तर अब जो अलि इमान्दार राम्रो काम गर्नुहुन्छ उहाँलाई हाल्नु पऱ्यो त भोट त होइन।
नै हामी अब हजुर भर्खरै अब उनीहरू त पहिला
पहिला पनि भएकोलाई हाल्ने कुरो होइन त नि, नयाँलाई हाल्नु पऱ्यो कि के हो?
अब हामीहरू नै हौँ अभिभावकको आमा बुवा हुन् हो कि नै। अब उनीहरू त पार्टीको मान्छे छन्, अब बाभन छन्, अब हेर्दैनन् हो कि नै।
हो, एकजनाले कतिवटा भोट हाल्न पाइने खास गरी?
चारवटा यो हाम्रो चारवटा छ।
कुन कुन हो अरे?
यो कुर्सी छ, अनि कलम छ, अनि यो घर, अनि मोबाइल, चारै टिम। नमस्कार सर।
ए तपाईँ हुनुहुन्छ उम्मेदवार?
हजुर, एउटा नम्बर लिएर अनि भित्र जानु।
ए ठिक छ। हजुर, हस् हुन्छ। यो चाहिँ पद्मोदय घोराईको पद्मोदय स्कुलको अध्यक्ष चुन्नको लागि भोट हाल्ने कार्यक्रम भइरहेछ साथीहरू होइन। म चाहिँ मेरा बच्चाहरू यही स्कुलमा पढ्ने भएर मलाई अभिभावकलाई चाहिँ भोट हाल्ने निमन्त्रणा गरेको भएर म आएको छु साथीहरू होइन। यहाँ चाहिँ बिहान बिहानै झडप भएर पनि शान्त भइसकेको रहेछ क्या। अहिले चाहिँ पार्टीको जहाँ पनि अब पार्टीको मान्छे त्यस्तै त हो, पार्टीको मान्छेले चाहिँ झडप गरेर पुलिसहरू आएर आर्मी आएर शान्त पारेर सुरु भइसकेको रहेछ। भएर पनि अहिले चाहिँ अलिकति मतलब त्यति भिडभाड छैन, शान्तपूर्णै छ, त्यति भिडभाड पनि छैन। फेरि म चाहिँ अलि ठ्याक्कै खाना खाने टाइममा हो नि त म आएको, त्यही भएर चाहिँ खाना खाने टाइम भएर पनि होला सायद सबैजना आफ्नो घरमा जानुभएको होला, त्यही भएर यत्तिको छ अहिले साथीहरू। यो चाहिँ अब यस्तो छ। जसले जिते पनि एकदमै स्कुललाई राम्रो बनाउने मान्छेले जित्नुहोस् भन्न चाहना छ हाम्रो चाहिँ होइन। राम्रैले जित्नु पर्ने छ यसपालि चाहिँ है त साथीहरू। साथीहरू स्कुलमा भोट हाल्ने पनि आइसक्यो, अध्यक्षको लागि भोटको व्यवस्था गरेको रहेछ अहिले होइन। भोट हालेर पनि आइसकेको, तर त्यो भोट हालेको कुनै अर्थ छैन साथीहरू होइन।
जो माथि गएर बसे पनि कुर्सी तानातान मात्रै हुने हो, त्योभन्दा अरू विकल्प केही पनि छैन। हाम्रो बच्चा जस्ताको त्यस्तै हो, पढाइ लेखाइ जस्ताको त्यस्तै हो। तर भोट हालेर चाहिँ आइयो। भित्र चाहिँ मोबाइल लग्न त मिल्ने, तर रेकर्डहरू गर्न मिल्दैन नि त। सार्वजनिक मतलब स्कुलहरूभित्र अफिसहरू कुनैमा पनि रेकर्ड गर्न मिल्दैन। त्यही भएर मैले चाहिँ रेकर्ड त गरेन, बाहिर बाहिरको भरि हल्का फुल्का देखाउने प्रयास गरेँ। बिहान बिहानै भएर होला सायद, बिहानै भएर होला, त्यति धेरै भिडभाड पनि थिएन। तर चाहिँ म आउनुभन्दा पहिला, बिहानै म आउनुभन्दा पहिला साथीहरू त्यहाँ चाहिँ लफडा भइसकेछ। जहाँ पनि राजनीति, जहाँ पनि राजनीति, राजनीतिले कहिले पनि नचर्ने भयो। बिहान बिहानै लफडा भएर पनि शान्त भएर फेरि भोट हाल्नको लागि सबैजनालाई रेडी पारेको रहेछ, त्यो बुझेको थियौँ होइन। अहिले चाहिँ तपाईँलाई म वातावरण देखाउँदै पानी पर्न लागिरहेको छ, आकाश कालो गरिरहेको छ साथीहरू। तपाईँहरूलाई यो वातावरण देखाउँदै म फर्किसकेको छु होइन त। तपाईँहरू पनि मैसँग इन्जोय गर्नुहोला, हेर्नुहोला कस्तो कस्तो भएछ के छ भनेर देख्न सक्नुहुनेछ साथीहरू है। यस्तो रहेछ आज मैले। तर यहाँनिर मैले चाहिँ एउटा त्यो फुलबारी, सयपत्री फुल रोप्ने बारी खोजेको साथीहरू होइन। म त्यहाँ जाने चाहिँ पत्तै लाउन सकिनँ, कताबाट जाने भनेर पत्ता लाउन सकिनँ। नसक्दाखेरि म फर्किसकेँ। अहिले चाहिँ जाने पाइनँ। यो के हो, यो के हो? फुल फुलेको देखेपछि मनै हरर। अब यस्तो के साथीहरू, जहिले कहिले क्या, अब जहिले कहिले क्या होइन, जहिले पनि फुल फुलेको देख्ने भने खै अचम्म क्या, मनै क्या हरर भएर आउने, वातावरणै सुन्दर जस्तो देखिने, त्यस्तो त्यस्तो हुन्छ भने के हो कुरो। हाय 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 साथीहरू, आँप क्या दामी पहेँलो भएर पाकेको छ। आकाशको फल आँखातरी मर भने जस्तो हामी चाहिँ आकाशमा हेरेर आँखातरी मर्ने त होला हौ। बेलुकातिर चाहिँ हाम्रो यो खेल्ने ठाउँमा साह्रै रमाइलो हुन्छ साथीहरू। फुटबल खेल्ने, भलिबल खेल्ने होइन देखि लिएर धेरै धेरै रमाइलो हुन्छ। अनि विशेष गरेर आज चाहिँ शनिबार भएर झन् झन् विशेष हो कि, तर दिनदिनै यत्तिकै खेल्नुहुन्छ। यहाँनिर बच्चाहरूले फुटबल खेलिरहन्, त के अरे साथीहरू के बोलेर फुटबल खेलिरहन्, अलि तल चाहिँ क्रिकेट खेलिरहन् होइन। साह्रै रमाइलो छ। यहाँ त राइडरभरि नै आउँछन् हौ साथीहरू, राइडर क्रिकेट खेलिरहन्, क्रिकेट साथीहरू। क्रिकेटको बलहरू खेल्ने, हरियालीमा रमाउने दामी दामी छ नि त साथीहरू। पछाडि गेमहरू खेलिरहेछ। म चाहिँ अब घर पुगिसकेँ साथीहरू। पारे मेरो घर छ, म यहाँ वारी छु। अब चाहिँ म भिडियो अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियो यहीँबाट अन्त्य गर्ने हिसाबसहित तपाईँहरूलाई म मेरो भिडियोबाट बिदा, ब्लगबाट बिदा गर्न चाहन्छु। फेरि रमाइला रमाइला भिडियो आउने नै छन्। बाई बाई साथीहरू, टेक केयर। फेरि भेटौँ अर्को भिडियोमा। Bye bye.